घर छ मेरो ढुङ्गा र माटोको, भोजन हुन्छ ढिँडो र टोको।
खुसी छु म तिमीलाई छानेर, खान्छु ढिँडो खिर जस्तै माने।
पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापा र लोक तथा दोहोरी पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै चर्चाको शिखरमा रहन सफल भएका लोक तथा दोहोरी चर्चित गायक मठ्ठु गुरुङको यतिखेर लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापा र लोक तथा दोहोरी चर्चित गायक मठ्ठु गुरुङले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय नै मठ्ठु गुरुङबाट आफू निकै नै परिचित हुन सफल भएर आफूले देश तथा विदेशमा विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र दर्शक श्रोताहरूले आफ्नो सबै जस्तो लाइभ दोहोरी र आफ्नो एल्बमको गीत पनि निकै नै मन पराइदिनु र आफूले पछिल्लो समय गाएको सबै जस्तो एल्बमको गीत मिलियन मिलियन भ्युज पनि जान सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापाले जानकारी गराउनुभएको छ। आफू पछिल्लो समय देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको र पछिल्लो समयको दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक मठ्ठु गुरुङ र आफूले गाएको लाइभ दोहोरी पनि निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोकप्रिय गायिका दीपिका थापाले जानकारी गराउनुभएको छ। पछिल्लो समय नै आफू सामाजिक सञ्जालमा भाइरल भएपछि आफूलाई दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल भएको पछिल्लो समय निकै नै चर्चित गायक मठ्ठु गुरुङले जानकारी दिएअनुसार आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको र आफूले सबै जस्तो गीत पनि गाउन आफू सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक मठ्ठु गुरुङले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय विभिन्न चर्चित कलाकारहरूको साथमा आफ्नो लाइभ धेरै भिडान्त भइसकेर पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका दीपिका थापासँग आफूले गाएको लाइभ धेरै आफ्नो निकै उत्कृष्ट र दर्शक श्रोताले मन पराइदिनु भएको र गीत सङ्गीतमा आफूले लामो समयदेखि सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक मठ्ठु गुरुङले जानकारी गराउनुभएको छ। आफूले सानै उमेरदेखि गीत गाउँदै आएको र पछिल्लो समय आफू सामाजिक सञ्जालमा निकै नै भाइरल र आफूलाई भाग्य न्यौपानेले आफूलाई यो स्थानसम्म ल्याइ पुर्याउन आफ्नो भाग्य न्यौपानेको ठुलो हात रहेको र गीत सङ्गीतमा आफूले निरन्तर सङ्घर्ष पनि आफूले गर्दै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायक मठ्ठु गुरुङले जानकारी गराउनुभएको छ। गायिका दीपिका थापाले नै पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको गायक मठ्ठु गुरुङ र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी उत्कृष्ट रहेको र दर्शक श्रोताहरूले केही टुक्काहरू पनि आजभोलि सामाजिक सञ्जालमा मिलियन मिलियन भ्युज पनि जान सफल भएको र दर्शक श्रोताहरूको निकै नै राम्रो प्रतिक्रिया आइरहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका दीपिका थापा र गायक मठ्ठु गुरुङले जानकारी गराउनुभएको छ।